नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिका सन्दर्भको पुस्तकलाई हामी श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा आज खण्ड 9 अथवा अध्याय 9 अन्तिममा आइपुगेका छौँ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। पहिलो शीर्षक रहेको छ उहाँले भोग्नु परेका असह्य चुनौतीहरू। यसभित्र प्रवेश गरौँ। आदिगुरु शङ्कराचार्यले 32 वर्षको छोटो जीवनकालमा धेरै प्रकारका साना ठूला चुनौतीहरूको सामना गर्नु परेको थियो। सनातन धर्मको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धन गर्ने आफ्नो महाअभियानका क्रममा आएका सामान्य चुनौतीहरूलाई त उहाँले सजिलै सामना गर्नुभयो, तर केही जटिल जटिल प्रकारका चुनौतीहरूले उहाँलाई अत्यन्तै धेरै दुःख दिएका थिए। यस क्रममा उहाँले वैदिक तथा अवैदिक दुवै सम्प्रदायहरूका केही षड्यन्त्र र खतरा समेतको सामना गर्नु परेको थियो। केही चुनौतीहरूमा त झन्डै उहाँको ज्यान समेत जाने अवस्था आएको थियो। आदिगुरु शङ्कराचार्यले सामना गर्नु परेको सबैभन्दा जटिल र प्राणघातक चुनौती काश्मीरका शैव दार्शनिक तथा महान तान्त्रिक अभिनव गुप्तको मारणतन्त्र अथवा अभिचारतन्त्र तथा पुत्ला गाडिएको, पुत्ला भेदन गरिएको अवस्था थियो। शास्त्रार्थको नियम अनुसार पराजित हुनेले विजयी हुनेलाई आफ्नो गुरु मानेर गुरुकै शिष्य भएर सोही धर्म तथा मत अँगाल्नु पर्ने हुनाले आदिगुरु शङ्कराचार्यसँग भएको शास्त्रार्थमा पराजित भएका कामरूप देशका महान तान्त्रिक अभिनव गुप्त आदिगुरु शङ्कराचार्यको शिष्य त बने, तर उनले आफू शिष्य बनेको अभिनय मात्र गरे। उनी अन्तर्मनबाट कपटी स्वभावका भएकाले छलको बाटो अपनाएर आफ्नो पराजयको बदला लिने उद्देश्यले आदिगुरु शङ्कराचार्यलाई बाहिर बाहिर देखावटी रूपमा गुरु माने पनि अन्तर्मनबाट शत्रु मानिरहे र उहाँको शरीरमा मारणतन्त्र भेदन गरेर पेट असह्य दुख्ने र दिशाबाट रगत बग्ने रोग उत्पन्न गराएर प्राण जानेसम्मको उपल्लो स्थितिमा पुर्याएर धेरै दुःख दिएका थिए। अभिनव गुप्तले आदिगुरु शङ्कराचार्यको समीप भएर नजिकबाट उहाँलाई निहाल्न र उहाँको शरीरमा प्रयोग गरेका केही व्यक्तिगत वस्तु, पहिरन, खानपानका सामग्री फेला पारेर त्यसमा मारणतन्त्र भेदन गर्ने मनसाय राखेर आदिगुरु शङ्कराचार्यलाई गुरुको रूपमा स्वीकार गरेका थिए। उनले गुरुको समीप हुन र विश्वासपात्र बन्न सेवा गर्ने, पाउ मोल्ने, रुने तथा भावुक हुने, आफूलाई निकृष्ट भएको बताउनेदेखि महर्षि वेदव्यासको कृति ब्रह्मसूत्रमाथि तान्त्रिक मत अनुसारको भाष्य लेखेर अभिनयका रूपमा मानेका गुरु शङ्कराचार्यलाई देखाउने र गुरुले लेख्नुभएको ब्रह्मसूत्रमाथिको भाष्यको सामुन्यमा आफ्नो भाष्य निकृष्ट रहेको भनेर आफ्नो भाष्य च्यातेर गुरुका पाउमा राखिदिने हदैसम्मका बनावटी चाकडी तथा अभिनयहरू गरेका थिए। अभिनव गुप्तले गुरु लगायत पुरै शिष्य मण्डलीको पनि सेवा गरेका थिए ताकि अरूले आफ्नो अभिनयमाथि शङ्का गर्न नसकुन् र आफ्नो कालो उद्देश्य पुरा गर्ने अवसर नजिकबाट प्राप्त भइरहोस् भनेर। यस क्रममा गुप्तले गुरु शङ्कराचार्यसँग भनेका थिए, गुरुदेव, म अन्तर्हृदयबाट नै पूर्ण रूपले हजुरको शिष्य बन्न चाहन्छु। मैले हजुरको संस्कार र ज्ञान पूर्ण रूपमा अनुसरण गरिसकेँ। आफ्नो तान्त्रिक ज्ञान र ग्रन्थहरू पनि त्यागिसकेँ। अब मलाई शिष्य मण्डलीको केन्द्रीय समूहमा संलग्न हुने अवसर दिनुहोस्। आफ्नो चरणमा शरण दिनुहोस्। म पनि सक्दो सनातन धर्मको प्रचार प्रसार तथा सम्वर्धनमा योगदान पुर्याउन चाहन्छु। सुरु सुरुमा गुप्तलाई कसैले नपत्याएको भए पनि उनको निर्दोषपन, सेवाभाव, प्रबल प्रतिबद्धता देखेपछि पछि पछि बिस्तारै सबैले गुप्तमाथि विश्वास गर्न थाले र उनलाई शिष्य मण्डलीको केन्द्रीय समूहमा संलग्न हुने अवसर दिए। यस पश्चात सुरु भयो तान्त्रिक अभिनव गुप्तको आदिगुरु शङ्कराचार्यमाथि तन्त्रज्ञानको सबैभन्दा भयानक विद्या मारण तन्त्र भेदन गर्ने प्रक्रिया। शिष्य मण्डलीको केन्द्रीय तहमा प्रवेश पाउने शिष्यहरूले भौतिक रूपमा गुरुको नजिक रहन तथा निरन्तर गुरुको सानिध्यता पाउँथे र नजिकबाट गुरुको प्रत्यक्ष सेवा गर्ने अवसर पाउँथे। गुरुको नजिक हुने अवसर पाएपछि सर्वप्रथम अभिनव गुप्तले गुप्त रूपमा आदिगुरु शङ्कराचार्यले प्रयोग गर्नुभएको पहिरन हात पारेर कसैले थाहा नपाउने गरी अत्यन्तै गुप्त किसिमले उक्त पहिरनमा मारण तन्त्र भेदन गरे, तर आफू निकटको वफादार शिष्य भएको अभिनय गरिरहेर गुरुको सेवा गरिरहे, साथै शिष्य मण्डलीलाई पनि आवश्यक सहयोग सेवा गरिरहे। आदिगुरु शङ्कराचार्यमाथि आफूले भेदन गरेको मारण तन्त्रको प्रभाव अवलोकन गरिरहेर बिस्तारै तन्त्रको भार थप्दै थप्दै लगे। मारण तन्त्र भेदनको परिणामस्वरूप आदिगुरु शङ्कराचार्यको शरीरमा खुन भगन्दर अर्थात् हर्षा दिशाबाट रगत जाने रोगको समस्या देखा पर्यो र पेटमा धेरै पीडा हुन थाल्यो। शरीरको मोहबाट माथि उठिसक्नुभएका आदिगुरु शङ्कराचार्यले सुरु सुरुमा यो स्वास्थ्यमा समस्यालाई त्यति वास्ता गर्नु भएन, तर बिस्तारै रक्तस्राव र पेटमा असह्य पीडा बढ्दै गयो। शिष्यहरूले उपचार गर्न वैद्य बोलाउने अनुमति माग्दा पनि अनुमति दिनु भएन र भन्नुभयो, यो मेरो शरीरजनित रोग होइन, किनकि मैले मेरो शरीरलाई त्यति स्वतन्त्रता तथा अवसर दिएकै छैन कि यसले कुनै प्रकारको रोग उत्पन्न गर्न सकोस्। यो मेरो कर्मजनित रोग हो, म यसलाई भोग्छु। कर्मजनित रोग कर्मको भुक्तान गरिसकेपछि तथा कर्मको चुक्तारा भइसकेपछि मात्र निको तथा समाप्त हुन्छ। यदि हुन सकेन भने यो रोग मेरो शरीरको मृत्युसँगै साथ जान्छ। शरीरजनित रोग मात्र वैद्यहरूले उपचार गर्न र निको पार्न सक्छन्। मेरो कर्मबन्धन पुरा भएपछि म पुनः स्वस्थ हुनेछु। स्वतः स्फूर्त रूपमा बाहिरको कुनै प्रकारको उपचारको आवश्यकता पर्दैन। तर अत्यन्तै निकटतम शिष्य पद्मपादले गुरुको सेवा गर्ने क्रममा उहाँको असह्य पीडा देख्न नसकेर गुरुलाई वैद्यको उपचार सेवा लिनका लागि मनाउन अनेक प्रयास गरे। उनले तर्कपूर्ण ढङ्गले आफ्ना कुरा राख्दै सनातन दर्शनको प्रचार प्रसार र सम्वर्धन तथा प्रवर्धनमा गुरुको संलग्नता अत्यन्तै अपरिहार्य छ र यस महान कार्यमा सहभागिताका लागि गुरुको शरीर स्वस्थ हुनु अत्यावश्यक हुन्छ। गुरु बिना हामी एक्लै यो महाअभियानलाई प्रभावकारी ढङ्गले सफलतापूर्वक अगाडि बढाउन सक्दैनौँ। गुरु बिना हामी टुहुरो हुनेछौँ भनेर हठ गरेर वैद्य बोलाउने अनुमति लिएर अनेक राज्यका उत्तम तथा अनुभवी वैद्यराजका टोलीहरू आदिगुरु शङ्कराचार्यको उपचारका लागि आश्रममा बोलाइए। जान्ने तथा अनुभवी वैद्यहरूले आदिगुरु शङ्कराचार्यको स्वास्थ्य उपचारका लागि सक्दो अनेक अनेक प्रयासहरू गरे, तर रोग अलिकति पनि कम भएन, 20बाट 19सम्म पनि भएन। स्वास्थ्यमा खासै प्रगति नआएपछि आदिगुरु शङ्कराचार्यले वैद्य टोलीहरूलाई आग्रह गर्दै भन्नुभयो, यो मेरो शरीरजनित रोग होइन, त्यसैले मेरो शरीर स्वस्थ हुन चाहिरहेको छैन र ओखतीको कुनै प्रभाव परिरहेको छैन। तपाईहरू बित्थामा आफ्नो समय श्रम खर्च नगर्नुहोस्। तपाईहरूको राज्यमा कति बिमारी मानिसहरू तपाईहरूको सेवाको प्रतीक्षा गरिरहेका होलान्। कृपया आआफ्नो स्थानमा फर्कनुहोस्। यतिसम्म सहयोग र सद्भावको लागि धन्यवाद भनेर उहाँले आदिगुरु शङ्कराचार्यले अत्यन्तै विनम्रतापूर्वक वैद्यहरूलाई आआफ्नो स्थान तथा मुलुक फर्कन अनुरोध गर्नुभएपछि सबै वैद्यहरू आआफ्नो स्थान फर्किए। यस पश्चात आदिगुरु शङ्कराचार्य स्वयंले आफ्नो मूल स्वरूप भगवान शिवलाई आह्वान तथा प्रार्थना गर्नुभयो, आफ्नो शरीरको यो स्वास्थ्य समस्या तथा अवस्थाबारे के कसो गरौँ, यो के हो र किन यस्तो भयो आफूलाई भनेर जान्नका लागि जिज्ञासा राख्नुभयो भगवान शिव समक्ष। आदिगुरु शङ्कराचार्यको प्रार्थना अनुसार भगवान शिवको अनुरोधमा देववैद्य अश्विनी कुमार स्वयं मुनिको भेष धारण गरेर आदिगुरु शङ्कराचार्यको आश्रममा आउनुभयो। नचिनेको र नबोलाइएको मुनिलाई देखेर शिष्यहरू छक्क परेर अत्यन्तै प्रसन्न भएर आफ्नो गुरुको उपचार गर्न आएका मुनिको सक्दो सेवा गरे। मुनि भेषमा रहनुभएका देववैद्य अश्विनी कुमारले आदिगुरु शङ्कराचार्यको शारीरिक अवस्थालाई देख्ने बित्तिकै थाहा पाउनुभयो, उहाँको शरीरमा लागेको रोग शरीरजनित तथा कर्मजनित दुवै होइन, त्यसकारण कुनै पनि आयुर्वेदिक औषधिले निको गर्न सक्दैन। मुनिभेषका देव वैद्य अश्विनी कुमारले यो असाधारण रोग हो जो तामसिक अभिचार अथवा मारणतन्त्र भेदनबाट उत्पन्न गराइएको हो र यसको उपचार ओखतीबाट नभई सात्विक मन्त्रोच्चारणबाट मात्र गर्न सकिन्छ भन्ने जानकारी प्रदान गरेर मुनि अश्विनी कुमार आफ्नो स्थान फर्कनुभयो। आफ्नो गुरुको शरीरको अस्वस्थता र असह्य पीडाको कारण अभिचार तथा मारणतन्त्र भेदन रहेको सुनेपछि कर्तव्यनिष्ठ तेज र मेधावी शिष्य पद्मपादले आफ्नो योगको बलले ध्यान दृष्टि लगाएर पत्ता लगाएर गुरुमाथि मारणतन्त्र भेदन अभिनव गुप्तले गरेको रहेछ भनेर पत्ता लगाए। यो जानकारी स्पष्ट भएपछि उनले गुरुसँग प्रति अभिचार गर्न सात्विक मन्त्रको अखण्ड जप गरेर यो मारणतन्त्र भेदन तान्त्रिक गुप्ताकै शरीरमा फर्काउने तथा उल्ट्याउने अनुमति मागे। तर गुरुले फेरि पनि अनुमति दिनु भएन र भन्नुभयो, प्रति अभिचार सात्विक मन्त्रको अखण्ड जपले यो प्राणघातक हर्षारोग तान्त्रिककै शरीरमा फर्कन्छ र यसै कारण उसको मृत्यु हुन्छ। उसलाई पनि यो नगरमा जिउने, जीवित रहने अधिकार छ। उसको मृत्यु भयो भने तिमी पवित्र साधकलाई नरहत्याको पाप लाग्छ पद्मपाद, त्यसैले प्रति अभिचार सात्विक मन्त्रको अखण्ड जप नगर। यसै पनि अब मेरो शरीरको आयु धेरै छैन, तिमी आफ्नो कर्मबन्धन नबढाऊ, यो नरहत्याको पाप नबोक र अब मलाई मेरो अवस्थामा छोडिदेऊ। कर्तव्यनिष्ठ पद्मपादले गुरुको कुरा मानेनन् र आफ्नो गुरु जस्तो महापुरुष विद्वान सबैको कल्याणका लागि आफ्नो जीवन समर्पण गरेका दयालु भलो मानवलाई छल गरेर मार्ने, मारणतन्त्र भेदन गर्ने कालो हृदय भएको राक्षसलाई बाँच्ने कुनै अधिकार छैन भनेर आफ्नो सङ्कल्पमा दृढ रहिरहेर गुरुलाई विनम्र अनुरोध गर्दै भने, परम पूज्य गुरुदेव, यस्तो राक्षस धरतीमा बाँचिरह्यो भने फेरि यसले अर्को भलो मानवलाई दुःख दिनेछ। त्यसैले म आफ्नो गुरुको सुस्वास्थ्य र समाजको कल्याणका लागि एक मात्र होइन, यस्ता अनेकौं नरहत्याको पाप आफ्नो शिरमा लिन तयार छु। यस्ता कुख्यातिहरूलाई समाजमा रहिरहन दिनु हुँदैन। अरूको कुभलो चिताउने नरपशुलाई बाँचिरहने अधिकार छैन। हामी सनातनी हौँ। सनातन धर्ममा सत्यका लागि आफ्नै गुरुसँग पनि प्रतिप्रश्न, प्रश्न प्रतिप्रश्न तथा सवाल जवाफ शास्त्रार्थ गर्ने अधिकार र परम्परा दुवै छ। गुरुका अनुचित लागेका कुरा नमान्न पनि सकिन्छ। अझै हजुरले सनातन धर्मको प्रवर्धनका लागि धेरै कामहरू गर्न बाँकी छ। हामीलाई हजुरको साथ र आशीर्वादको आवश्यकता छ। मेधावी शिष्य पद्मपादले आफ्नो तर्क र विवेकको बलले हठ गरेर गुरुलाई मनाएर गुरुबाट सहमति र आशीर्वाद लिएर प्रति अभिचार सात्विक मन्त्रको अखण्ड जाप सुरु गरे। मुनि भेषमा पृथ्वीमा पदार्पण गर्नुभएका देववैद्य अश्विनी कुमारले सुझाउनु भएको अभिनव गुप्तले गरेको मारण तन्त्रको तामसिक प्रयोग काट्न सात्विक मन्त्र जाप गर्नुपर्ने सुझावको अनुसरण गर्दै शिष्य पद्मपादले प्रति अभिचार सात्विक मन्त्र ओमकार प्रणव ध्वनि उच्चारणको अखण्ड जाप गर्न प्रारम्भ गरे। अखण्ड जप गर्दा गर्दै गर्दै जाँदा अभिचार तन्त्र आदिगुरु शङ्कराचार्यको शरीरबाट उल्टेर बिस्तारै तान्त्रिक अभिनव गुप्तको शरीरमा फर्कन थाल्यो र बिस्तारै आदिगुरु शङ्कराचार्य स्वस्थ हुँदै जानुभयो। तान्त्रिक अभिनव गुप्त बिरामी परेर ठ्याक्कै उही रोग तथा उस्तै लक्षणहरू उसको शरीरमा देखा परे जुन आदिगुरु शङ्कराचार्यको शरीरमा देखा परेका थिए। प्रति अभिचार सात्विक मन्त्र ओमकार प्रणव ध्वनि उच्चारणको अखण्ड जपको सङ्कल्प पूरा भएपछि आदिगुरु शङ्कराचार्य पूर्ण रूपमा स्वस्थ हुनुभयो र तान्त्रिक अभिनव गुप्तको दिशाबाट अत्यधिक रक्तस्राव र पेटमा हुने असह्य पीडाको कारण मृत्यु हुन गयो। तान्त्रिक अभिनव गुप्तको यो अत्यन्तै निकृष्ट करतुतको पोल बिस्तारै सबै शिष्य मण्डलीहरूमा, समाज र अन्य राज्यहरूमा समेत फैलिँदै गयो र महान तान्त्रिकको प्रसिद्धि कमाएका अभिनव गुप्तको बेइज्जती हुन थाल्यो। अभिनव गुप्त र समुच्चा तन्त्र विद्यालाई नै समाजले थुथु गर्न थाल्यो। आदिगुरु शङ्कराचार्य जस्तो विद्वान र भोलो मानवलाई त्यतिसम्मको निकृष्ट कृत्य गर्ने भनेर र यो घटनाले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सनातन धर्मको गरिमा बढाउन पनि निकै ठूलो मद्दत गर्यो। यस पश्चात अभिनव गुप्त लगायत तान्त्रिकहरूलाई समाजको खलनायकको रूपमा हेर्न थालियो। यो घटनाले तान्त्रिक अभिनव गुप्तलाई समाजको खलनायक साबित गरेको भए पनि वास्तविक जीवनमा उनी सनातन शैव मतका तान्त्रिक मात्र नभएर समाजका अत्यन्तै सम्मानित अद्वैतवादी दार्शनिक, महान सङ्गीतकर्मी, महान साहित्यकार तथा लेखक पनि थिए।
यसरी अभिनव गुप्तको पराजय स्वीकार गर्न नसक्ने उदण्ड अहंकारले उनलाई समाजको नायकको उचाइबाट खलनायकको खाडल तथा नरकमा पछारिदियो। शरीर पूर्ण रूपमा स्वस्थ भएपछि आदिगुरु शङ्कराचार्यको आश्रममा सहजता र खुसीको माहौल फेरि फर्कियो। शिष्यहरूमा पुनः खुसियाली र प्रेरणा छायो। खुसीको माहौलमा मेधावी अन्तर्यामी महान शिष्य पद्मपादले एक दिन गुरुलाई भने, परम पूज्य गुरुदेव, तन्त्रको कारणले हजुरको शरीर क्षय भएको थियो भने तन्त्रको सामुन्यमा सनातन धर्म तथा सनातन अद्वैत वेदान्तको कुनै शक्ति र मूल्य रहेनछ भनेर फेरि उल्टै सनातन धर्ममाथि शङ्का र उपहास अपहेलना गर्न प्रारम्भ हुने थियो र मानिसहरू फेरि तन्त्रमै भरोसा गरेर तन्त्रकै पछाडि लाग्ने थिए र सनातन धर्मको पहिलाको भन्दा पनि अझ नराम्रो हाल र भयानक पराजय हुने थियो। त्यसैले यो सब हुन नदिन मैले जसरी हुन्छ हजुरको शरीरलाई स्वास्थ्य लाभ गराउने सङ्कल्प गरेको थिएँ। आज मेरो सङ्कल्पमा म सफल भएको छु र अत्यन्तै प्रसन्न छु। हजुरको आशीर्वाद र सहज सानिध्य पाएर कृतज्ञ छु प्रभु। अर्को शीर्षक रहेको छ जीवनको अन्तिम समय। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। आदिगुरु शङ्कराचार्य बद्रीनाथमा महापण्डित मण्डन मिश्रसँगको शास्त्रार्थ सम्पन्न गरेर अखण्ड विजयी भएपछि सनातन अद्वैत वेदान्त तथा सनातन धर्मको प्रचार प्रसारलाई निरन्तरता दिइरहनु भएको समयमा उहाँको माताको देहान्त भएको खबर आयो। माताको अन्तिम संस्कारमा आउँछु भनेर मातासँग बाचा गरे अनुसार माताको अन्तिम संस्कारका लागि आदिगुरु शङ्कराचार्य घर फर्किनुभयो। वैदिक धर्मको मूल्य मान्यता अनुसार सन्यासीहरूलाई घर फर्किन र पारिवारिक संस्कारहरूमा सामेल हुने अनुमति हुँदैन। तर उहाँले सन्यास दीक्षा लिनु पूर्व नै मातालाई अन्तिम संस्कार गर्न आउँछु भनेर बाचा गर्नुभएकोले उहाँलाई माताको काज क्रिया गर्न सन्यास नियमले बाधा नगर्ने निर्णय मित्रहरूले सुनाएपछि आदिगुरु शङ्कराचार्यले माताको मृत्यु संस्कार गरेर आफ्नो सनातन धर्म तथा सनातन अद्वैत वेदान्तको प्रचार प्रसारको महाअभियानलाई पुनः निरन्तरता दिनुभयो। जन्म लिनु पूर्व नै भगवान शिवले आदिगुरु शङ्कराचार्यका माता-पितालाई तपको वरदानमा आयु छोटो भएको सन्तानको वरदान दिनुभएको कारण उहाँको आयु 16 वर्ष मात्र रहेको थियो। तर आदिगुरु शङ्कराचार्यको मृत्युको वर्ष नजिक आउने क्रममा उहाँको जीवनमा एउटा चमत्कारिक घटना घट्यो। ब्राह्मणको भेषमा आदिगुरु शङ्कराचार्यलाई अष्टचिरञ्जीवी मध्ये एक महर्षि वेदव्यासले साक्षात् दर्शन दिनुभयो। ब्राह्मण भेषमा महर्षि वेदव्यास शङ्कराचार्यको नजिक आउनुभयो र शङ्कराचार्यले महर्षि वेदव्यासकै कृति ब्रह्मसूत्रमाथि लेख्नुभएको भाष्यमा शास्त्रार्थ गर्न सुरु गर्नुभयो शङ्कराचार्यको परीक्षा लिने अभिप्रायले। शास्त्रार्थ 7 दिनसम्म चल्यो, तर ब्राह्मण स्वरूपमा महर्षि वेदव्यासको तर्कहरू समाप्त नै भएनन्। अन्ततः शङ्कराचार्य दिक्क हुनुभयो र क्रोधमा आएर शिष्य पद्मपादलाई यी ब्राह्मणलाई यहाँबाट हटाउन आदेश दिनुभयो। शास्त्रार्थ चलिरहेको समयमा शिष्य पद्मपादले विलक्षण मेधावी बुद्धिले ओतप्रोत ती ब्राह्मण अरू कोही नभएर ब्रह्मसूत्रका रचयिता स्वयं महर्षि वेदव्यास नै हुनुहुन्छ भनेर चिनिसकेका थिए। त्यसैले उनी दुविधामा परे। गुरुले भन्नुभएको मानौँ कि नमानौँ, कसलाई सम्मान गरौँ? एकातिर भगवान शिवका अंशी जगद्गुरु आद्य शङ्कराचार्य र अर्कातिर भगवान नारायणका अंशी महर्षि वेदव्यास। शिष्य पद्मपादको बिलखबन्धन देखेर आदिगुरु शङ्कराचार्य स्वयंले योगको बलले ध्यान लगाएर हेर्नुभयो र ब्राह्मण भेषका महर्षि वेदव्यासलाई चिन्नुभयो। चिनेपछि शङ्कराचार्यले महर्षि वेदव्यासलाई प्रणाम गर्दै उहाँ समक्ष आफ्ना भावहरू विनम्रतापूर्वक राख्नुभयो। हे प्रभु, मैले सनातन महान ग्रन्थहरूमा भाष्य लेखेर मेरो कर्तव्य पूरा गरेँ। मेरो शरीरको आयु पूरा भयो। अब देह त्याग गर्न चाहन्छु, कृपा बर्सियोस्। सनातन दर्शन तथा धर्मको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धनमा आदिगुरु शङ्कराचार्यका विलक्षणका कार्यहरूबाट अत्यन्तै प्रसन्न भएर पुत्रको संज्ञा दिँदै महर्षि वेदव्यासले प्रेमपूर्वक भन्नुभयो, अहिले होइन पुत्र, तिमीले यी तिम्रा ब्रह्मज्ञानका विषयहरूमा आफ्नो मत अनुसार लेखेका भाष्यहरूका शाश्वत ज्ञान, विज्ञान, महाज्ञान अझै प्रचार प्रसार गर्न र समाजमा सनातन धर्मलाई पुनः स्थापित गर्न धेरै काम गर्न बाँकी छ। यसका लागि तिमीले देशभरिको भ्रमण गर्नुपर्छ र अद्वैत वेदान्त ज्ञानको ज्योतिले सम्पूर्ण मानव समाजलाई पुनः प्रकाशित गर्नुपर्छ।
यति भनेर महर्षि वेदव्यासले शङ्कराचार्यको आयु अझ 16 वर्ष बढाएर 32 वर्ष पुर्याइदिनु भयो र आशीर्वाद दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। 16 वर्ष थप आयु पाएपछि आदिगुरु शङ्कराचार्य आफ्नो सनातन धर्म र वेदान्त दर्शनको प्रचार प्रसार, संरक्षण तथा प्रवर्धन गर्ने दिग्विजय यात्रामा पुनः पूर्ण ताजगीका साथ निस्कनुभयो र देशभरि भ्रमण गरेर समाजमा व्याप्त छरिएर रहेका वैदिक सम्प्रदाय, अवैदिक सम्प्रदाय, विकृत तथा अराजक मतहरू आदि सबैको खण्डन र शास्त्रार्थ गरेर सबैलाई चित्त बुझाउँदै सबैलाई एकत्वमा ल्याएर वेदान्त दर्शनको अद्वैत स्वरूपको गहन महत्त्व र सनातन धर्मलाई समाजमा पुनर्स्थापित गराउनुभयो। आदिगुरु शङ्कराचार्यको जन्म तथा प्रादुर्भाव सनातन दर्शन तथा सनातन धर्मको पुनरुत्थान गर्ने उद्देश्य पूरा गर्नका लागि नै भएको तथा गराइएको थियो र उहाँले यस महान उद्देश्यलाई उच्च सफलताका साथ पूरा गरेर यस धरतीबाट शरीर छोडेर सदाका लागि ब्रह्मलीन हुनुभयो। अन्तिम क्षण। आदिगुरु शङ्कराचार्यको अन्तिम समयको सन्दर्भमा एक खालको मत अनुसार 32 वर्षको छोटो आयुमै सनातन दर्शन तथा सनातन धर्मको प्रचार प्रसार, संरक्षण, प्रवर्धन र पुनरुत्थानमा अतुलनीय योगदान दिनुभएका सर्वज्ञाता, दिग्विजयी, वेदान्त दार्शनिक विद्वान, वैज्ञानिक, उद्यमी, साहित्यकार, आध्यात्मिक अभियन्ता, धार्मिक योद्धा, महानायक, अवतारी पुरुष आदिगुरु शङ्कराचार्यले आफ्ना सबै काम र कर्तव्यहरू पूरा गरिसक्नु भएपछि जीवनको अन्तिम क्षणमा आफ्नो भाव जगतमा आफू स्वयंलाई एक्लो महसुस गर्न थाल्नुभयो। बिस्तारै शिष्यमण्डलबाट अलग रहन थाल्नुभयो र आफ्नो जीवनका अन्तिम दिनहरू केदारनाथको एक गुफामा एक्लै बिताउन थाल्नुभयो र त्यही मानव देह त्यागेर सदाका लागि महासमाधि लिनुभयो। यस सन्दर्भमा अर्को मतले उहाँले देह त्याग गर्नुभएको नभई उहाँ गुफाबाट अन्तर्ध्यान हुनुभएको हो भन्ने मान्यता राख्दै आएको छ। आदिगुरु शङ्कराचार्यको जन्मको सन्दर्भमा जस्तै उहाँको मृत्यु तथा जीवनको अन्तिम समय पनि कहाँ कसरी बित्यो भन्ने सन्दर्भमा मतभेद रहेको पाइन्छ। धेरै मतहरूले उहाँको अन्तिम समय केदारनाथको एक गुफामा बितेको बारे बताएका छन्। सनातन दर्शनका विज्ञहरूको मत अनुसार आदिगुरु शङ्कराचार्यले देहत्याग गर्नुभएको नभएर केदारनाथको गुफाबाट अन्तर्ध्यान अथवा चमत्कारिक विलय हुनुभएको भन्ने मान्यता राख्दै आएका छन्। किनकि उहाँ स्वयं भगवान शिवको अवतार हुनुहुन्थ्यो र जे अभिप्रायले धरतीमा अवतरण हुनुभएको थियो त्यो अभिप्राय सिद्ध भएपछि उहाँ मानव स्वरूपबाट अन्तर्ध्यान भएर पुनः आफ्नो मूल स्वरूप भगवान शिवमा समाहित तथा विलय हुनुभएको थियो भन्ने मान्यता रहँदै आएको छ। धन्यवाद। हरिओम शिवोहम। हामीले सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिकाको सम्पूर्ण पुस्तक श्रव्यमा रूपान्तरण गरिसकेका छौँ।